यहाँ चाहिँ अहिले ठ्याक्कै बसहरू लाग्छ, सुई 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 सुई, काठमाडौँको बस पार्क जस्तै, कलङ्कीमा जस्तै, सही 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 बस पार्क जस्तै। घुम्न जानलाई चाहिँ आनन्द चाहिँ आनन्द छ। ठ्याक्क बस चढ्यो, ढ्याक्क कार पन्च गऱ्यो, आनन्द चाहिँ आनन्द छ। साथी हो, बेलुकीको माहौल दामी चाहिँ दामी छ। जस त्यति गर्मी पनि छैन, शीतलो शीतलो। पैसै हुनुपर्छ भन्ने नि हुन्न क्या, 10 रुपियाँ जति भयो भने पनि एक घन्टा जति घुमेर आउन सकिन्छ। बसमा झ्याक्क चढ्यो, 3 रुपियाँमा आधी घन्टा जति चढ्यो बस, आनन्द चाहिँ आनन्द हुन्छ। यस घुम्नलाई यताउता जानलाई बस कारमा पैसा हाल्यो, आनन्द चाहिँ आनन्द हुन्छ। बस ढ्याक्क यसरी आइदिन्छ, 15-15 मिनटमा आउँछ बसहरू यसरी। अनि बस नम्बर याद गर्यो, नभए सोधे पनि भनिदिन्छ, त्यस्तो डरै हुन्न। आनन्दले हिँड्यो, सोधे पनि भन्छ ड्राइभरहरूले, हिन्दी मात्र जाने नि हुन्छ। पन्च गर्यो सर, कतै एरियातिर जान मन लाग्यो भने, कुनै ठाउँमा जान मन लाग्यो भने सर बस चढ्यो गयो। बसहरू यसरी आवत जावत भइरहेको छ, कुन एरियामा जान्छ, अथवा कहाँ रोक्छ भन्ने भने ड्राइभरले अँ यो ठाउँ आयो भनिदिन्छ सर, त्यस्तो नराम्रो हुन्न। सर गयो, कुनै एरियामा जानु छ भने टक्क लाएर गयो होइन, अनि गएपछि ठ्याक्क झऱ्यो। अब ठुल्ठुला मलहरू हुन्छ, घुमफिर गऱ्यो यताउता। त्यस्तो घुम्न चाहनेलाई चाहिँ आनन्द चाहिँ आनन्द हुन्छ। म चाहिँ खासै त्यस्तो घुम्नमा खासै रुचि पनि राख्दैन फेरि, त्यही भएर नि खासै घुम्नमा खासै त्यस्तो ऊ पनि हुन्न, हुन त कतै पनि गइन्न। म चाहिँ यसो जानकारीको लागि 10 रुपियाँ हाल्यो भने बस कारमा अब कुनै एउटा आधी घन्टा उतातिर मल छ, अब ट्याक्सीमा जानुपर्छ नि छैन कि, छुट्टीको टाइम मिलाउने, 10 रुपियाँ हाल्ने अनि सर जाने, सर गएपछि त्यस पछाडि अनि फर्केर आउँदा नि त्यसैमा हुन्छ क्या। अनि गयो केही किन्नु छ भने, नभए घुम्नु छ भने नि अब फोटोसोटो खिच्नलाई, भिडियो सिडियो बनाउनलाई, घुमफिर गर्नलाई। अब त्यहाँ मलभित्रै अब सब चिज हुन्छ क्या, ठुल्ठुला मलभित्र फेरि कस्तो हुन्छ भने सबै चिजहरू हुन्छ ठुल्ठुला मलभित्र फेरि, सपिङ सेन्टरदेखि लिएर अब रेस्टुरेन्टहरूदेखि लिएर सब चिज हुन्छ क्या। यस्तो हुन्छ बसहरू चाहिँ ट्याक्क ट्याक्क यसरी आइरहेको छ बसहरू, यिनीहरू बसहरू यसरी आउँछ, कहाँ जाने के गर्ने सर आफूलाई थाहा हुनुपर्छ। जस आइरहेको छ बसहरू भनेको आउन जानलाई दामी चाहिँ दामी हुन्छ। यसो घुम्नलाई साथीभाइहरू मिलेर छुट्टीको दिन चाहिँ घुम्न जान पऱ्यो भन्नेलाई चाहिँ धेरै त्यस्तो रुचि भएको मान्छेलाई चाहिँ धेरै आनन्द चाहिँ आनन्द हुन्छ। त्यस्तो सुविधा चाहिँ धेरै राम्रो सुविधा हुन्छ, पैसै खर्च गर्नुपर्छ भन्ने नि हुन्न, थोरै पैसामा नि मजाले घुमेर आउन सकिन्छ। अब अबुधाबीदेखि दुबई जानु पऱ्यो भने नि अब 100 रुपियाँमा घुमेर आउन सकिन्छ कि, 100 रुपियाँमा भने 100मा पर दुबई पुरै घुमेर आउन सकिन्छ कि 100मा। अब खाने खर्च भनेको त आफ्नो हातको कुरो हो, नभए अब अबुधाबीदेखि 25 रुपियाँमा बर दुबई पुगिन्छ बसमा 2 घन्टामा। अब ट्याक्सीमै जाऊँ भनेदेखि त 300-400 उठ्छ, तर ट्याक्सीमै जान्न घुम्छु आउँछु भनेर सोच्ने हो भने चाहिँ त्यसरी पनि जान सकिन्छ क्या।